गुड मर्निङ है गाइजहरू, गुड मर्निङ। पेट्रोल हाल्न आएको गाइजहरू म चाहिँ। सो गुड मर्निङ है गाइजहरू, गुड मर्निङ। हामी चाहिँ यहाँ पेट्रोल सेट्रोल हाल्यौँ, अनि त्यसपछि हामी यता जाने ठाउँ के रे आमा, हामी चाहिँ पाङ हिँडेको छ गाइजहरू है। पाङ, कुस्म पाङ। अनि योलाई चाहिँ मिलन चोक भन्छ। त्यो बजार एरियामा नि यस्तो हिलै हिलो छ गरे यार। लाइफमा पहिला हामी बसेको यहीँ मिलन चोक हो गाइजहरू होइन। पहिले सानो हुनेबाटै बाटो खतम थियो, अहिलेसम्म खतमको खतम छ यार। थत्तेरी। जाडो, एकदम जाडो, जाडो धेरै बढिरह। लस्ती आइसक्यौँ, देख्न सक्नुहुन्छ लस्ती। बाटो मालढुङ्गासम्म, बेनीदेखि मालढुङ्गासम्म चाहिँ बाटो एकदम खतम छ, खतम यस्तै हो, लास्टै जाडो भन्दा जाडो। अनि बच्चाहरू यहाँबाट बेनी पढ्न जान्छन् है, यस्तो जाडो छ नि। अनि यहाँबाट चाहिँ गाडीले के अरे 7-8 बजे नै लैदिन्छ के, त्यति चाँडो जानुपर्छ बच्चाहरू नि स्कुल। 8 बजे 7 बजे गएर के अनि यार 10 बजीसम्म, 8 9 10 11 12 1 2 3 4 9 घन्टा स्कुलमा बसेपछि नि अनि बेलुका आयो सुत्यो, बेलुका 6-7 बजीतिर आउँछन् होला, बिहान फेरि 7 बजे गयो, होमवर्क गर्ने टाइम नि पाउनु होला यो बच्चाहरूले। तातो मजा आयो यार, बल्ल बल्ल यहाँ चाहिँ घाम लाग्यो। अनि बाटो गराउनु चाहिँ कार्यक्रम हुँदैछ, बाटो चाहिँ गराउँदै रहेछ। यता चाहिँ बाटो गराइरहेको छ नि त अहिले 4-5 वर्ष हुनलाई 10 वर्षै भयो होला यार यो बाटो नबनेको त। छ्या, म सानो हुने बेला 9 वर्षको हुने बेलैमा बाटो गराएको थिएन यतातिर, अहिलेसम्म त्यस्तै छ। चिसो कति चिसो हो पुरै, बाटो त राम्रो गराएछ अहिले, यतातिर चाहिँ राम्रो गराउँदै रहेछ बाटो गाइज। सही हो, दामी है त। ओए यस्तो स्वर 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 चेनको आवाज आइरह यार, झ्याउलाउँछ कि मलाई फेरि बाइकहरूको, बाइकमा हिँडिसकेपछि झ्याउलाउने क्यार क्यार यता र उता आवाज आयो भने ला झ्याउलाउँछ क्या। पहिरो त हे भगवान्, अगालमा ज्यान जान्छ जस्तो छ त। अनि पहिरोहरू देख्दा त यार। योमा यता चाहिँ यो माथि चाहिँ बागलुङ भइहाल्यो, काली खोला है गाइज। कति सानो देखिएको यार यता आउँदा त। त्यो गाइजहरू बिहान बिहान जाम भइरहेको छ, पुरा खन्न लागेको रहेछ। त्यही बाटो बनाउनु लाग्छ अन्त जाम, मिठो जाम छ। लास्ट टाइम जाम पऱ्यो यार, अनि बल्ल खुले जस्तो छ अब चाहिँ ट्याक्क पारामा। आइज आइज भने लो बाटो चाहिँ सही गराएछ अहिले चाहिँ। पहिला यहाँ पुरै केही देखिने थिएन क्या गाइज। आउनु जाम त राम्रो, बल्ल बल्ल जाम खुल्यो गाइज, विकास भइरहेको। हेर त पुरै घर भट्काइदिएछ यहाँ त यार, बिचरा बहनी बास गराइदिन्छ यो घर भट्काइदिएर, बनाइदिन्न बिचरा पुरै घर भट्काइदियो, घर भट्काइदियो भने बनाइदिन्छ बनाइदिन्न गाइज। कमेन्ट गर्नु त एउटा ट्याक्क पारामा। यहाँ खन्ने घाट भन्छ कि यो ठाउँलाई चाहिँ खन्ने घाट। स्कुलको टाइम अब अफिसको टाइम हुन लाग्यो, अब चाहिँ जाम हुन्छ। पिच गर्नु सुरु गरेछ, यस्तरी हालिदिने हो नि त होइन बिचरालाई, किन उ गर्नु, पेल्न हुन्न कि कहिले नि यस्तो गाडीहरूलाई। पिच गर्दै पिच गर्न सुरु गरिसकेको छ गाइज, हलन गरिरहेको क्या यहाँ चाहिँ यत्तिको। अहिले चाहिँ बाटो बनिरहेको छ गाइज, यताको बाटो जाम हुन्छ धेरै चाहिँ, बाटो बन्न लाग्छ नि त, त्यही भएर पुरै पिच गर्न लागिसकेछ। सही हो ल, राम्रो दामी हो यार। यहाँ त पिच नि गरिसकेछ क्या यार, पिच गरेछ यहाँ त। तर यो पिच नि कस्तो वाला पिच हो यार, छ्या पुरै गेट खुला गेट खुला त्यो कच्ची टाइपको पिच हुन्छ क्या, त्यो अर्को हाल्ने भने राम्रो हुन्थ्यो के अरे, तर गेट खुला हेर न, यो मामाले कस्तो साइड लुक्स हानेको त नि। सो गाइजहरू मालढुङ्गा आइसक्यौँ है हामी चाहिँ। अब यहाँ अगाडिबाट चाहिँ माथितिर हो हामी जाने चाहिँ। तातो भयो है यहाँ माथितिर लाग्न लागेर त। अनि हामी माथि पाङ हिँडिसक्यौँ गाइजहरू। बाटो चाहिँ अब राम्रो छ झुस, वरिपरि जङ्गल, आम्मामा यस्तो बाटो यस्तो ठाउँमा नि पिच भइरहेको छ यता चाहिँ। भगवानको मूर्ति हो, भगवान रक्षा गरिदिनुहोस्। कस्तो डर लाग्ने बाटो है, सानो बाटो हो, सब देखिँदो रहेछ यहाँ। ओ गाइज आम्मामा पुरै देखिन्छ होइन काली खोला, मालढुङ्गा भइहाल्यो। यहीँ मुनि संस्कार छ। ए यो पाङ चाहिँ के अरे चमचा के त्यो काठे पिङ भन्छ के भन्छ यसलाई चाहिँ पाङ भन्छ। पाङ स्कुल रहेछ यता। गाइजहरू पाङ देख्न सक्नुहुन्छ, पुरै माटो नि कस्तो, यसलाई चाहिँ फापर भन्छ गाइजहरू है। पुरा माटो नि कस्तो रातै रातो हुन्छ क्या यताको। पुरै गाउँ उम्रिरहेको छ, गाउँ चौँ उम्रिरहेको छ। अनि पुरै सम्म छ यता चाहिँ, पुरै फुर्सै भइरहेको अहिले त। केही हरियो परियो सब हराइसक्यो नि त, त्यो भएर पनि फुर्सै केही छैन। जोस गाउँतिर नि बाटोहरू पिच भइरह, राम्रो छ जोस पाङ चाहिँ बाटो पिच हुँदैछ यता चाहिँ। गल्टक गल्टक गल्टै यस्तोमा चलाउनु मजै छुट्टै हुन्छ फेरि।
स्वर्गमै जन्मेका हुन् यिनीहरू। यो कान्छो नि उहीँ जन्मेको हो, उहीँ स्वर्गमा झललल जन्मेको, स्वर्गै झल्ल भएर घाम पनि पर्थे। गाई गोरु भैँसी मौरी ओहो कुकुर लथालिङ्ग थिए अरे, त्यहाँ बस्दैन भन्नु। ल बाबु ल जाऊ त बाबा। अघि अघि भएका मलियाको लाहुरे भन्थे, अहिले मलिया पनि भन्न दिए। ब्रिटिस अहिले ब्रिटिसको लाहुरे भन्थे, ब्रिटिस चाहिँ हरायो अहिले। अहिले सिटिसतिर जान लाग्छ, ब्रिटिस सकिएछ सकिएछ। अनि पढ्दै त अहिले पढेर परीक्षा सफल हुन्छ बाबु, परीक्षा सफल हुन्छ। एउटा केटीले फेरि फेसबुकमा बोल्न लागेको रहेछ, के नाम भन्थे? केटीले फेरि फेसबुकमा बोल्न लागेको रहेछ, के नाम भन्थे?
हजुर।
के नाम भन्थे? बोली चाहिँ के नाम भन्थे?
भनिदिनु न।
बोली चाहिँ
भनिदिनु न, भनिदिनु न, भनिदिनु न।
नाम तिमीले भन नै, बोल्न बोलेको देखेको थिएँ मैले, त्यहाँ छ के त्यहाँ खै ल्याउ त हेर त त्यहीँ छ फोटो, ल्याउ त हेर त त्यहीँ छ फोटो।
है मलाई के थाहा, बाउलाई
हामीलाई के थाहा छ चाहिएका कुन दिन, बाबुलाई के थाहा, आमालाई के थाहा, बाबुलाई के थाहा, यहाँ छ एउटी केटी हेर के के नाम भन्थे कुन्नि।
बाउलाई के थाहा, आमालाई के थाहा। त्योसँग के बिहा गर्छ बुवा यसले?
अब बाबु लौ त, अब यहाँ चाहिँ कुरा हारिसक्छ यो उल्कादासँग गरेको बाबु, खै हुन्छ कि हुन्न कि अहिले पर्ख, अहिले पर्ख। कादासँग गरेको बाबु, खै हुन्छ कि हुन्न कि अहिले पर्ख, अहिले पर्ख।